सर्पहरू हुन्थ्यो के कस्तो डर लाग्थ्यो। अल्छीको भकारी भएपछि यस्तै हुन्छ साथीहरू। यो चौरोमा चाहिँ पहिला एकचोटि तिजको कार्यक्रम पनि भएको थियो, भव्य रमाइलो भएको थियो। जो म पछिका पुस्ताहरूले मलाई देख्न पाउँछन् नि त, त्यसैले चाहिँ मैले भिडियोहरू बनाएर पोस्ट्याउने काम गर्छु।
हाय साथी,
हेलो साथीहरू भन,
हाय साथी, हामी गुम्बा जाँदैछौँ।
फेरि भन त।
हामी फेरि हामी गुम्बा जाँदैछौँ।
हो र?
हामी त गुम्बा जाँदैछौँ।
हेलो एभ्रिवान, हामी आज गुम्बा जाँदैछौँ भन।
हाय बाबु, हाय बहन, हामी गुम्बा जाँदैछौँ।
जाम।
मम्मी,
आए हेलो एभ्रिवान, आज चाहिँ हामी गुम्बा जाँदैछौँ है। नानीले गुम्बा दाम गुम्बा दाम गुम्बा दाम भनिरहेको छ, त्यसैले हाम्रो यो स्माइल फ्यामिली गुम्बा जाँदैछ है। आजको मेरो भिडियोको सुरुवात मेरो सानो चुलबुले नानीले गरिसकेकी छिन् साथीहरू। हामी जाँदैछौँ, हेर्दै गर्नु है।
गुम्बा।
हो, कति राम्रो घर नि,
अर्को पनि खाएछ।
अर्को पनि घर छ।
अर्को पनि खाए।
हेलो बाबु,
हेलो।
के छ?
ठिक छ।
कहाँ छ? यहाँ जाँदैछौँ हामी कहाँ?
मम्मी,
गुम्बा। भ्याकेसन कसरी चलिरहेछ त तिम्रो?
राम्रो।
होमवर्कहरू गरिरहेछ कि छैन?
गरेर आउँछ त, हेर्नु पाउन्न।
हो र? ए ल ठिक छ, ल हिँड, म पछाडिदेखि भिडियो चाहिँ।
तपाईँहरू 5 बजी, म त 5 बजी उठेर नै गरेर आउँछु, तपाईँ त सुतेर आउनुहुन्छ।
मम्मी, मैं हैप्पी बर्थडे।
म 5 बजी उठेर गरेर आउँछु, तपाईँ त सुत्नु।
Happy birthday.
हो र? हामी सुते हुन्छौँ, तिमी चाहिँ उठेर होमवर्क गरेर हुन्छौ। That's like good boy.
Wow!
Wow, के छ बेबी?
यो पानी छ।
पानी छ।
यता मेरो मलाई त निखेर किन्छु नि।
नानी लोड्ला बाबु लोड्ला। आया आज त खै के भएको, मेरो नानी छोरीले त बिहानैदेखि मम्मी गुम्बा दाम न गुम्बा दाम, मम्मी गुम्बा दाम गर्यो। अनि फाइनल्ली गुम्बा लिएर आएको छु साथीहरू है। रमायो कि बिचरा, घर बसी बसी बोर लाग्दो हो नि त यिनीहरूलाई पनि। यस्तो छ यहाँको भ्यू साथीहरू। हामी एकछिन उता जाऊँ अनि यता आम्ला नि, हिँड एकछिन उता यता जाऊँ अनि आम्ला के यता हस्। अनि सानो सानो मान्छे चाहिँ त्यही हो, धुलो माटो खेल्ने उमेर भन्छन् नि साथीहरू, त्यही हो। मेरो छोरी चाहिँ धुलो माटो खेल्ने उमेर छ अझै उसको। अनि साह्रै जिद्दी छ यो, बिरामी भएर झन् जिद्दी भएको छ। ए बच्चा बच्चीहरूसँग कहिलेकाहीँ आफू पनि बच्चा जस्तै हुनुपर्छ साथीहरू। हिलो छ खै खै ल त्यो जता जता खाली छ त्यता हिँड न, सिसा भएकोमा नहिँड के। यस्तो चौरमा पनि किन सिसा फुताल्छन् होला फेरि, यस्तो सबै बच्चाहरू खेल्ने जस्तो ठाउँमा पनि गाह्रो छ नि हो साथीहरू। फर्केर गएको जाऊ त्यहाँ खेल्दै गर, म एकछिन सर घुमेर आउँछु है। पहिला मेरो बाबु रिदम पेटमा हुँदाखेरि एक्लै आउँथे यो चौरतिर, राउन्ड मार्थे। अनि सर्पहरू हुन्थ्यो के कस्तो डर लाग्थ्यो, आउँथे यता वरिपरि घुम्थे अनि जान्थे। अहिले मेरो छोरा त्यत्रो भइसक्यो, त्यतिखेर त त्यो समय खै अहिले भर्खर जस्तो लाग्छ, तर मेरो छोरा त्यत्रो भएको पत्तै भएन साथीहरू। अलि ठुलो भएपछि त, बिरामी नभएपछि त हुर्की जाँदो रहेछन्, सानो हुँदाखेरिसम्म चाहिँ अति धौ हुन्छ तिनीहरूलाई। बिरामी हुँदाखेरि उनीहरूको भाषा बुझिँदैन, के दुखिरहेछ, के चलिरहेछ, उनीहरूमा के बितिरहेछ भन्ने कुरा थाहा हुँदैन नि त। आजभोलि नानी अलि अलि बोल्न जानेको छ, नभए त त्यसले भनेको कुरै बुझिँदैन। यतातिर आएर बसे पनि हुन्थ्यो, खै के गरिन्छ गरिन्छ के, घरदेखि बाहिर निस्किन मन लाग्दैन, अल्छी लाग्छ। अल्छीको भकारी भएपछि यस्तै हुन्छ साथीहरू। यताको सिन चाहिँ गिथे पानीको सिन हो है साथीहरू। आया हात दुख्यो। उपारी देखिरहेको गाउँ चाहिँ गिथे पानी हो। आज तर अलि मौसम खुलेको नभएर अँध्यारो आइरहेछ कि साथी। स्टिक हुँदा हुँदै पनि नलिने म उस्ती है साथीहरू। यस्तो छ यताको भ्यू। अनि गुम्बा चाहिँ उपारी देखिरहेको छ। अनि गुम्बाको यतापट्टि यहाँ ठुलो चौरो छ। यो चौरोमा चाहिँ पहिला एकचोटि तिजको कार्यक्रम पनि भएको थियो, भव्य रमाइलो भएको थियो। अनि त्यो एक वर्ष भयो, त्यसपछि चाहिँ हरायो फेरि, खै किन हरायो थाहा छैन। लास्टै रमाइलो भएको थियो त्यो सालमा चाहिँ, नाच्दा नाच्दा खुट्टै दुखेको थियो। यहाँदेखि तल जाने बाटो बनाएको छ नि क्या हो, त्यस्तै लाग्यो त मलाई त। यस्तो छ साथीहरू यहाँको भ्यू है। आज यहाँ खात्राङ खुत्रुङ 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 हिँड्दै बित्ने भयो। काम छैन काज छैन, डुल्ने बेला तिमीलाई लाज छैन भने जस्तो भयो है साथीहरू। है यस्तै हो जिन्दगी, आज छ भोलि छैन। जति समयसम्म बाँचिन्छ भइन्छ त्यतिखेरसम्म आफूले चाहेका हरेक इच्छाहरू पुरा गर्नुपर्छ। जुन इच्छामध्ये यो मेरो एउटा इच्छा हो साथीहरू, मैले बारम्बार भन्ने गर्छु, मेरो यो च्यानल ग्रो भएर राम्रो भयो भने ओके छ, यदि ग्रो भएन छ भने पनि ठिकै छ। मेरो मेमोरीहरू कैद हुन्छ, भोलि मेरो छोरा नातिहरू, छोरी नाति नातिनाहरूले मेरो जस भविष्यका मेरो म पछिका पुस्ताहरूले मलाई देख्न पाउँछन् नि त। त्यसैले चाहिँ मैले भिडियोहरू बनाएर पोस्ट्याउने काम गर्छु है साथीहरू। यो कुरा चाहिँ बुझिदिनु होला। अनि जतिजनाले पनि सपोर्ट गरिराख्नु भएको छ उहाँहरूको त म हृदयदेखि आभार व्यक्त गरिरहेकै हुन्छु। आइहाल्यो यिनीहरू फेरि भुन्टुङ भुन्टुङ गर्दै। हजुर गुम्बा जाने, ल ल लेसको ए ल ओके, हिँड हिँड ल ल बिस्तारै हिँड न, लोतिन्छ। दादालाई आयो भयो रे, दादालाई आयो भयो रे के,
ए गरिदियो
Dam, dam, dada.
जाम जाम हिँड। अब चाहिँ हामी जान्छौँ गुम्बातिर हजुर। हामी सँगसँगै तपाईँहरू पनि गुम्बा घुम्न सक्नुहुन्छ।
मम्मी यता बल लिएर आयो हुन्थ्यो नि, मैले
गुम्बा हुन्थ्यो क्यारे।
बल लिएर खेल्थेँ नि।
ओइ मम्मी,
फुलको थुङ्गा फेवातालमा ढुङ्गा सालै जो।
भोलि पनि हाम्रो आयो मम्मी। ए उड्यो।
Happy birthday, Tamasha!
Happy birthday Tapasya. फेरि भन त,
हुन्छ।
भन।
Happy birthday!
Happy birthday. यसलाई के के भन्न मन लाग्छ, के के गर्न मन लाग्छ, कुन्नी ह्याप्पी बर्थडे तपस्या अरे के आफूले आफूलाई।
ए दादा मम्मी, म ह्याप्पी बर्थडे गर्छु।
हस् त्यो कपालमा आउँछ बेबी, नगर, छाड्देऊ, नगर।
एकचोटि मात्रै गर, नगर्ने होस्, भोलि गर्ने होस्।
तिम्रो टाउको नफाले उता फाले है।
ह्याप्पी बर्थडे तपस्या!
आया बिचरा उसको बर्थडेको समयमा
मम्मी कति राम्रो छ।
उसको हजुरबुवा बित्नु भएको थियो,
अर्को पनि छ।
यसको बर्थडेमा
त्यसैले उसको बर्थडे पनि अलिअलि एउटा केक पनि काटिदिएको थिएन नि त, त्यसैले यस्तो भनिरहेको छ कि यसले।
ह्याप्पी बर्थडे Happy birthday,
मेरो बर्थडे कहिले आउँछ भन्छ कि बिचरा। गाह्रो छ नि हौ, गाह्रो छ।
मम्मी कहिले त्यसको बर्थडे? बर्थडे बाजे बित्ने भन्दा कति दिन अगाडि?
माघको 10 गते नानीको बर्थडे थियो, माघको 7 गते बाजे बित्नु भएको हो के, त्यसैले
10 गते त्यहाँ माथि
थाहा पाएको छ यसले। सर्पहरू होला नै त्यता न। हिँड फटाफट हिँड। पुतली समाउने रे, पुतली समाउने रे डल्लीले। ए हिँडिरहेछन् है, भन्ताङ बुन्ताङहरू टुकुर टुकुर लाएर पानी परेर हामीलाई सखाप पार्ला कि।
पऱ्यो भने भित्रै बस्नु घर गइहाल्छु म। अनि तपाईँ दुइटाको प्रब्लम।
यो रहेको छ गुम्बाको भ्यू टावर साथीहरू, आँपको रुख हो।
मम्मी यो के को रुख हो? पछि आउँछ त्यो सिजनमा।
हिँड।
यो कसको
खै अरू मान्छेको आँप होला नि। गुम्बा जाने बाटो यहाँ रहेको छ गुम्बा। हामी आयौँ फेरि गुम्बा भिजिट गर्न साथीहरू। सानो मान्छेको आग्रहलाई स्वीकार गर्दै।
आएको मान्छे पनि
आज अलि सन्चो भएको छ, त्यसैले यसलाई खै किन यहाँ आउन मन लागेको छ। डोचा डोचा
के हो?
खै के हो के हो। गुम्बा देखेको छ, शिशु गुम्बा है हाम्रो गुम्बा, ढोडेनीको गुम्बा साथीहरू। हुन्छ टाढा टाढाका साथीहरू
ए हो र?
यदि दाङ आउनुभएको छ भने, आउने सोचमा हुनुहुन्छ भने कृपया यो ढोडेनीको गुम्बालाई पनि भिजिट गर्न सक्नुहुन्छ है। रमाइलो ठाउँ छ हजुर। वाह क्या अच्छा तरिकासँग हावा चल्दैछ है।
अलिकति मोटो उठ्यो होला।
अनि पानी मजाले पर्छ होला।
यो त्यहाँ लागि
हजारी, यो हजारी यो साल कहिले फुल्ने हो? अब कोपिला पनि लागेको छैन है। ल फाइनल्ली हामी गुम्बा आयौँ है। गुम्बाभित्र रमाइरहेको छ मेरो छोरी।
घुमाउने
ल घुमाउ घुमाउ ल,
घुम्दैन।
खेल्ने रे के नानी, खेल्ने रे। खै त नानी नमस्ते भनेको। खै यो बच्चाको भिडियो हाल्दाखेरि चाहिँ किन त्यो उ गर्छ होला के, प्रब्लम देखाउँछ होला। ल त साथीहरू पानी पनि पर्न थाल्यो। हामी चाहिँ अब गुम्बादेखि घर झर्दै गरेको है। आजको हाम्रो यात्रा यहाँसम्म थियो, अब घर फर्क्यौँ। हामी बाटोमै हाम्रो भिडियो सकाउँछौँ है साथीहरू। Bye bye.